पहिलो कुरा के हो भने नेपालको अहिलेको पोलिटिक्स चाहिँ इजममा अथवा वादमा आधारित पोलिटिक्स राजनीति भइरहेको छैन। अहिले केमा आधारित भयो त भन्दाखेरि जेनेरेसनमा आधारित पोलिटिक्स भयो। जेनेरेसनमा आधारित पोलिटिक्स भएको कारणले चाहिँ हामीले मूलत तिनवटा जेनेरेसनलाई चाहिँ हामी क्यालकुलेसन गर्ने हो भने 60 भन्दा माथिको जेनेरेसन जो कठोर सङ्घर्ष गर्यो, बलिदानी गर्यो, जेल यातना सारा कुरा खायो, त्यो जेनेरेसन एउटा जेनेरेसन छँदैछ। त्यसको चाहिँ त्यो आदर्श व्यक्तित्वहरू हुनुहुन्छ अहिले पनि। त्यो 60भन्दा 40देखि 60को बिचमा अर्को जेनेरेसन छ जसले चाहिँ हिजो कठोर सङ्घर्ष गरेका नेताहरूलाई देखेको छ, उनीहरूको कार्यशैली देखेको छ, उनीहरूको आचरण देखेको छ। त्यो कारणले गलत गरेको भए पनि बोल्न सकिरहेको छैन। मतलब एउटा ढङ्गको दास मनोवृत्तिबाट गुज्रिएको जेनेरेसन हाम्रो जेनेरेसन हो एकदमै। त 40भन्दा अन्डर 40को जेनेरेसनले के भन्यो भने मेरो काका पुस्ता अथवा मेरो दाई पुस्ताले पुरानो पुस्ताको उसको इतिहास उसले देखेन, पुरानो पुस्ताको बारेमा उसलाई थाहा भएन। अहिले काका पुस्ता र दाई पुस्ताले नेपाल अहिलेको कन्टेक्स्ट पोलिटिक्सलाई चाहिँ ठिक ढङ्गले ड्राइभ गरेनन्, आफ्नो भएको आफूसँग भएको विवेकलाई ठिक ढङ्गले प्रयोग गरेनन् र पुराना पुस्ताहरूका नेताहरूको दास अथवा झोले अथवा अर्को केही भाषा हो यही भयो। त्यो कारणले हामीले चाहिँ फरक ढङ्गले सोच्नुपर्छ भनेर चाहिँ एउटा तिनवटा फेनोमेनामा चाहिँ अहिलेको पोलिटिक्सलाई चाहिँ ड्राइभ भएको मैले देख्छु।